यति बेला नेपाली चलचित्रहरूको भिडन्तले बक्स अफिस नै पुरै हल्लिएको छ है। बक्स अफिस हल्लाउने असली माइकालाल को हो त अहिलेको समयमा? साँच्चै नै यी चारवटा चलचित्रको भिडन्तमा कसले बाजी मारेको छ त? चलचित्र पूर्णबहादुरको सारङ्गी, ह्रस्व दीर्घ, अग्निदहन र तेलभिसा, यी चारवटा चलचित्रको भिडन्तमा अहिले कसले बाजी मारेको छ? अहिलेको दिनसम्म आइपुग्दा पनि कुन चाहिँ चलचित्रले बक्स अफिसमा धेरै कमाउन सफल भएको छ? भिडियो लिएर हामी तपाईँहरूको सामने आइसकेका छौँ। भिडियो देखाएर तपाईँलाई दुधका दुध पानीका पानी बनाउने छौँ कि कुन चाहिँ चलचित्रले आजको दिनमा पनि धमाका मचाएको छ र हिजोको दिनसम्म कुन चाहिँ चलचित्रले बक्स अफिसमा कति कति कलेक्सन गर्यो, यसको बारेमा पनि हामीले चर्चा विचर्चा गर्नेछौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा र चलचित्रको एडभान्स बुकिङ के छ त आज भन्ने विषयमा। चलचित्र पूर्णबहादुरको सारङ्गीले महाधमाका मचाएको छ है। विजय बरालले यति धमाका मचाए कि, यति धमाका मचाए कि विजय बरालका गुरु समेत चकित परेका छन्। गुरु मतलब दयाहाङ राई, दयाहाङ राईको रेकर्ड पनि तोडेका छन्। यानि गुरुको रेकर्ड पनि तोडेर यति ठुलो रेकर्ड बनाएका छन् कि, यति ठुलो रेकर्ड बनाएका छन् कि गुरुलाई पनि त्यो रेकर्डमा पुग्नलाई हाम्मे हाम्मे हुने अवस्था देखेको छ। भनेपछि विजय बरालले गुरुलाई पनि जितेका छन् अहिलेको अवस्थामा। चलचित्र पूर्णबहादुरको सारङ्गी नहेर्ने दर्शकहरूले के भनिरहेका छन् भन्दा आखिर के छ हौ पूर्णबहादुरको सारङ्गीमा? ए कोही कोहीले कथा भन्देऊ न पनि कोही कोहीले कथा यसो भन्देऊ न के छ, गुदी असली गुदी के हो भनेर पनि भनेको हामीले कमेन्टमा देख्न सकिन्छ। खासमा पूर्णबहादुरको सारङ्गी त्यस्तो एकदमै युनिक खालको कथा त केही पनि होइन, तर पनि पूर्णबहादुरको सारङ्गीले जुन किसिमको धमाका मचारेको छ नि, यसलाई चाहिँ हामीले चान्चुन धमाका भन्न मिल्दैन। दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। र चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनमा पनि बक्स अफिसमा कम्तीमा पनि 2 देखि 2.5 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने हिजोको दिनसम्म आइपुग्दा 44.5 करोड बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। भनेपछि यसलाई चाहिँ हामीले चान्चुन भन्न मिल्दैन र अब चाँडै नै चलचित्र 50 करोडको क्लबमा पुग्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। र अब विशेष गरी आजको दिन, आज आइतबारको दिनमा चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा कतिको धमाका मचाएको छ त मैले तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु है। भिडियो हेरौँ पहिला अनि त्यसपछि चर्चा गरौँला। मैले केएफएक्सको एप ओपन गरिसकेको छु, हेर्नु होला। पूर्णबहादुरको सारङ्गी भक्तपुरतिर कस्तो छ हेरौँ है त। भक्तपुरमा 6वटा सो पाएको रहेछ। लगभग अरू फिल्मको भन्दा धेरै नै राम्रो एडभान्स बुकिङ देखियो भक्तपुरमा। हेर्नु त, बिहान 6 बजे लिएको स्क्रिनसट हो यो, भनेपछि अहिले त पुरा हाउसफुल होला सबै ठाउँमा। ल हेर्नुहोस्, सिट छाया सेन्टरतिर पनि त्यस्तै छ, छाया सेन्टरतिर पनि राम्रो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सिटी स्क्वायरतिर पनि ठिकठाकै छ, अरूको भन्दा राम्रो छ है, अरू फिल्मको भन्दा सिटी स्क्वायरतिर पनि राम्रो छ चलचित्र पूर्णबहादुरको सारङ्गीको। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। सिभिल मलतिर पनि अब खासै देखिएन देख्न त होइन, दरबार सिनेम्याक्समा पनि खासै देखिएन। ल हेर्नुहोस्, लबिम मलमा चाहिँ बब्बाल देखियो है, लबिम मलमा चाहिँ आगै बाल्यो भन्दा फरक नपर्ला। ल हेर्नु, लबिम मलमा चाहिँ आगो बाल्यो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अरू ठाउँमा चाहिँ खासै देख्न सकिनँ है काठमाडौँमा। ल हेर्नु त, ल हेर्नुहोस्। अब विराटनगरतिर हेरौँ है त, विराटनगरतिर कतिको आगो बालेको छ, 3वटा सो पाएको रहेछ यसले है, हेर्नुहोस् त। तर बुकिङ छैन, बुकिङ छैन, बुकिङ अलिअलि रहेछ। त्यसै गरी अर्को ठाउँमा हेरौँ, अब हामी बुटोलमा हेरौँ, बुटोलमा के छ? चलचित्र पूर्णबहादुरको सारङ्गीले 6वटा सो पाएको रहेछ, हाउसफुल छ है। 10:45 को पनि हाउसफुल, 1:45 को हाउसफुल, 5 बजेको हाउसफुल, 5:30 को हाउसफुल, 8:15 को हाउसफुल।
नेपालगञ्जमा 4वटा सो पाएको रहेछ, खासै छैन, बुकिङ खासै छैन नेपालगञ्जमा। ल हेर्नुहोस्, नेपालगञ्जतिर चाहिँ क्रेज अलिकति घटेछ। नारायणघाट, ल हेर्नुहोस् नारायणघाट, ल हेर्नुहोस् छैन खासै, नारायणघाटतिर नि एकदमै धमाकेदार चाहिँ छैन। बिर्तामोडमा हेर्नुहोस् त 8वटा सो पाएको रहेछ, हाउसफुल छ। 10 बजेको हाउसफुल, 1 बजेको हाउसफुल, 4 बजेको हाउसफुल, 6 बजेको हाउसफुल, 7 बजेर 15 मिनटको हाउसफुल, 9 बजेर 5 मिनटको ठिकठाकै छ, 10 बजेर 20 मिनटको छैन। ल हेर्नुहोस् ल, बिर्तामोडको अवस्था यस्तो छ है। दमौलीमा चाहिँ 3टा सो पाएको छ, बुकिङ छैन, बुकिङ छैन, बुकिङ छैन। इटहरीमा चाहिँ तपाईँको 8वटा सो पाएको रहेछ, बुकिङ खासै देखिएन है। 11 बजेको कस्तो छ, अलिअलि बढ्यो, 2 बजेको अलिअलि बढ्यो, ओ धमाका भयो। 7 बजेर 30 मिनटको ठिकै छ, 8 बजेको अलिअलि बढ्यो, 10:30 को छैन, 11 बजेको छैन। वीरगञ्ज, ल हेर्नुहोस् 3:30 को छैन, 7 बजेको छैन वीरगञ्जमा। पोखरामा के कस्तो छ त नि अवस्था? चलचित्र पूर्णबहादुरको सारङ्गीको 4वटा सो पाएको रहेछ, तर बुकिङ भने एक खासै धमाकेदार देख्न सकिएन। जो समग्रमा चलचित्रले आज ठिकठाकै कमाइ गर्ने देखिएको छ। भनेपछि एडभान्स बुकिङको अवस्था यस्तो रह्यो होइन। आज पनि यो चलचित्रले कम्तीमा पनि 50 लाखभन्दा माथि नै कमाइ गर्ने अनुमान लगाएको छ है। अहिलेको अवस्थामा सबैभन्दा बढी कमाउने, सबैभन्दा बढी धमाका मचाउने हलमा कुन चलचित्र छ भन्दा पूर्णबहादुरको सारङ्गी रहेको छ। यदि तपाईँहरूले पनि चलचित्र पूर्णबहादुरको सारङ्गीलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र रस्सो दीर्घको बक्स अफिस कलेक्सन र एडभान्स बुकिङको बारेमा। चलचित्र रस्सो दीर्घ पनि सकियो, खतम भयो, चुर्लुमै डुबो भन्ने सोचिरहनु भएको छ भने तपाईँहरूले गलत सोचिरहनु भएको छ है। रस्सो दीर्घले पनि यति बेला पूर्णबहादुरको सारङ्गी पछि दोस्रो धमाका मचाउने चलचित्र बन्न सफल भएको छ। भनेपछि रस्सो दीर्घले पनि यति बेला बक्स अफिसमा धमाका मचाइरहेको छ, हलमा रुवाबासी चलिरहेको छ। दर्शकहरूले चलचित्रलाई अत्याधिक मात्रामा मन पराएका छन्। चलचित्र रस्सो दीर्घको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा पनि 70 देखि 80 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 6 करोड 70 देखि 80 लाख बराबरको रहेको अनुमान लगाएको छ। भनेपछि चलचित्र रस्सो दीर्घलाई हामीले चान्चुन सोच्न हुँदैन है। हरिहर अधिकारी अनि निता ढुङ्गानाको अभिनय एकदमै जबरजस्त छ, राम्रो छ, उत्कृष्ट अभिनय छ भन्दा पनि फरक नपर्ला र नेपाली चलचित्र क्षेत्रमा यस्तो खालको चलचित्र बन्नु भनेको एकदम गर्वको कुरा पनि हो र यस्तो चलचित्रलाई हामी सबैले साथ र सपोर्ट पनि दिनुपर्छ र दर्शकहरूले साथ र सपोर्ट दिएका पनि छन् है, यसमा कुनै दुई मत छैन। ओके, मैले केएफएक्सको एप ओपन गरिसकेको छु। ल हेर्नुहोस्, चलचित्र रस्सो दीर्घ भक्तपुरमा 3वटा सो पाएको रहेछ। एडभान्स बुकिङ चाहिँ खासै जबरजस्त छैन है, तर अब हलमै गएर टिकट काट्ने मान्छेहरू चाहिँ अलिकति धेरै हुन्छन् कि जस्तो लाग्यो यो फिल्ममा। हेर्नुहोस् त, एडभान्स बुकिङ खासै जबरजस्त छैन, यो मैले बिहान लिएको हो। ल हेर्नुहोस्, एडभान्स बुकिङ चाहिँ एकदमै बबाल छैन के। विराटनगरको हेरौँ त, विराटनगरमा के कस्तो छ, खासै छैन विराटनगरमा पनि। बुटोलमा हेरौँ त, बुटोलमा के कस्तो छ। नेपालगञ्जमा पनि खासै देख्न सकिएन के, बुकिङ खासै छैन आजको दिनमा, खासै बुकिङ चाहिँ देखिएन के। नारायणघाटमा हेरौँ त, नारायणघाटमा कतिको धमाका मचाएको छ, खासै छैन के नारायणघाटमा पनि बुकिङ छैन, बुकिङ चाहिँ खासै देखिएन। ल हेर्नुहोस् त, खासै बुकिङ देख्न सकिएन के, छैन के खासै बुकिङ। इटहरी खासै देखिएन के। वीरगञ्ज, पोखरा छैन खासै, बुकिङ चाहिँ खासै देख्न सकिएन है। पोखरामा पनि त्यस्तै त्यस्तै छ। तर अब हेरौँ, दर्शकहरूले साथ र सपोर्ट त दिइरहेका छन् है। बुकिङ नभए पनि चलचित्रले बक्स अफिसमा चाहिँ आगै बालेको छ भन्दा फरक नपर्ला। त्यसै गरी अब शुक्रबारबाट रिलिज भएका दुईवटा नेपाली चलचित्रमध्ये अग्निदहनको अवस्था के छ त यसो हेरौँ त। अग्निदहनले पानीको पा माग्न पाएको छ कि छैन है त। हेर्नु त, काठमाडौँमा जम्मा एउटा रहेछ सिभिल मलमा, त्यो पनि बुकिङ छैन। विराटनगरमा छ छैन, बुटोलमा छ छैन, नेपालगञ्जमा नि छैन, नारायणघाटमा छैन, बिर्तामोडमा छैन, दमौलीमा छैन, इटहरीमा छैन, वीरगञ्जमा छैन, पोखरामा पनि छैन। भनेपछि त यत्रो नेपाल अधिराज्यभरि जम्मा एउटा काठमाडौँमा मात्रै दिएर रहेछ। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्सले। भनेपछि यो चलचित्र पतनै भयो भन्दा पनि फरक नपर्ला है। यो चलचित्रले बक्स अफिसमा धन्य धन्य 10 लाख रुपियाँ कमाउन नि गाह्रो भएको बुझ्नमा आएको छ। भनेपछि अब यो चलचित्र लगभग लगभग समाप्तै भयो भन्दा पनि फरक नपर्ला। त्यसै गरी सँगै रिलिज भएको चलचित्र तेल भिसाको अवस्था के छ त? तेल भिसाले त शुक्रबार त ठिकठाकै कमाएको थियो, लगभग 30 देखि 40 लाख होइन। त्यसै गरी हिजो शनिबारको दिनमा पनि चलचित्रले बक्स अफिसमा राम्रै कमाइ गर्न सफल भएको थियो, लगभग 40 देखि 50 लाख कमाउन सफल भएको सुन्नमा आएको छ होइन। अब आज आइतबारको दिनमा के गर्ला त यसो हेरौँ है त। आज आइतबारको दिनमा एडभान्स बुकिङको अवस्था कस्तो छ त चलचित्र तेल भिसाको। ओके, मैले केएफएक्सको एप ओपन गरिसकेको छु। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ। तेल भिसा हेर्नु त, चारवटा दिएछ भक्तपुरमा, बुकिङ त ठिकठाकै छ है। ल हेर्नुहोस्, 3:15 को खासै देखिएन फेरि। ल हेर्नुहोस्, 1 बजेको छैन, छैन। सिटी स्क्वायरमा छ कि छैन? छैन। सिभिल मलमा छ कि? छैन, छैन, छैन। खासै देख्न सकिएन है काठमाडौँमा पनि। विराटनगरमा केही गरेको छ कि आगो बालेको छ जस्तो लागेको छ है विराटनगरमा। एउटा मात्रै सो रहेको छ, आलु खाएको छ। खै त अनि छैन के, कहाँ गयो? खोइ त धमाका, खै धमाका। नेपालगञ्ज धमाका, खै धमाका, धमाका चाहियो कि यहाँ त। गाह्रो छ, गाह्रो छ। खै त नारायणघाटमा केही गरे कि? खै त, खै खै त हजुर, खै छैन। तेल भिसा छैन नारायणघाटमा पनि। बिर्तामोडमा केही गरेको छ कि हेरौँ है त। बिर्तामोडमा चाहिँ पक्का आगो बालेको छ, एउटा मात्रै सो रहेछ, छैन। बिर्तामोडमा पनि छैन। दमौली, दमौली खै त, खै त, खै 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 छैन, छैन, छैन हो, छैन तेल भिसाको त। वीरगञ्जमा के गरेको छ हेरौँ त। वीरगञ्जतिर, वीरगञ्ज 3 बजेको रहेछ, छैन, खाली छ। 6:45 को एउटा रहेछ, छैन। पोखरा 11 बजेको खाली, 5 बजेको खाली। ल हेर्नुहोस् त, तेल भिसाको अब एडभान्स बुकिङ त खासै छैन। यो मैले बिहान 6 बजे लिएको स्क्रिनसट होइन। अब अन the spot ticket कतिको सिलिङ हुन्छ त्यो त हेर्न बाँकी नै छ होइन। जे चलचित्रले आज पनि ठिकठाकै कमाइ गर्ने देखेको छ है। चलचित्रमा अब राम्रो त राम्रो हो, तर किन खासै दर्शकहरूले साथ र सपोर्ट दिएनन् भन्दा अलिकति इङ्ग्लिस छँटाइ बढी भएर हो कि जस्तो चाहिँ मलाई लागिरहेको छ होइन। इङ्ग्लिस छँटाइ अलिकति कम भएको भए दर्शकहरूले एकदमै मन पराउँथे यो फिल्मलाई। तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।